देखाइदिनु तपाईँहरूको भाँडा खाली छ। अब हामी त्यो भाँडामा हाम्रो 4 डिजिटको टिकट छ। तपाईँहरूको टिकटमा केही गरी 3टा डिजिट मात्रै छ भने त्यसको अगाडि 0 छ भनेर बुझ्नु होला है त। अगाडि 3 डिजिटको अङ्क छ भने 4 डिजिट हुनलाई 0 थपिन्छ, 0 छ भनेर बुझ्नु होला। अब कमरेडहरूले 0 देखाइदिनु सबैले आफ्नो आफ्नो 0 0 हेर्नुहोस् है, 0। अब हामी 0 चाहिँ हामी बट्टामा राख्दैछौँ, राखिदिनुहोस्। अब 1, सबैले 1 देखाउनु, 1 1 ल केही शङ्का छ भने भन्नु होला है, 1 राखिदिनुहोस्। अब 2 2 2 पनि राखिदिनुहोस्। 3 3 धन्यवाद, त्यो पनि राखिदिनुहोस्। 4 को पालो, 4 त्यो पनि राखिदिनुहोस्। 5 पनि राखिदिनुहोस्। अब 6 र 9 मा कन्फ्युज हुन्छ, हामी इङ्ग्लिस अङ्क राखेका छौँ। 6 र 9 मा कन्फ्युज हुने भएकोले 6 को तल अन्डरलाइन गरेको छ है त। 6 को तल अन्डरलाइन गरेको नम्बर निकाल्नुहोस्, अन्डरलाइन गरेको त्यो कन्फ्युज हुन्छ भनेर हामीले अन्डरलाइन गरेको छु। हेर्नु होला एकचोटि ध्यान दिएर सबैजनाले, त्यो अन्डरलाइन गरेको अङ्क आउँदा त्यसलाई 6 मान्नेछौँ हामीले। अब 7 त्यो पनि राखिदिनुहोस्, धन्यवाद। 9, 9मा हामीले अन्डरलाइन गरेका छैनौँ, 6मा अन्डरलाइन गरेका छौँ, त्यही भएर 9 र 6 कन्फ्युजमा तपाईँहरू पछि नपर्नु होला। 9, हस् धन्यवाद। अब यसलाई हामीले त्यो कपडाले ढाक्नेछौँ र हात मात्रै छिन्ने पहल पार्नेछौँ, जसबाट चाहिँ हामी भित्रबाट अङ्क झिक्नेछौँ र त्यसपछि हामीले यो प्रक्रिया पुरा गर्नेछौँ।
99सम्म अङ्कको अगाडि एउटा जिरो हुनेछ भने 1000देखि 9999सम्म अङ्कको अगाडि वा पछाडि जिरो वा अन्य कुनै अङ्क भएमा, अन्य कुनै नम्बर भएमा मान्य हुने छैन। भनेपछि त्यसको अगाडि नम्बर होस् या जिरो होस् या नहोस् त्यसको अर्थ राखेन, पछाडि पनि राखेन, त्यसको त्यही चारवटा अक्षर मात्रै मान्य हुनेछ। उपहार खोल्दा निकालिएको नम्बर वा पहिले कुनै उपहार परिसकेका नम्बरमा उपहार परेमा त्यो चिट्ठा नम्बर रद्द गरिनेछ र पुनः अर्को नम्बर खोलिनेछ। तपाईँको स्मार्ट वाच पर्यो, सान्त्वना पुरस्कार परेकोमा फेरि फ्रिज पर्यो भने त्यो दुईटा क्लेम हुने छैन। एउटा चिट्ठामा पहिलो जुन नम्बरमा जे पर्यो त्यो नम्बरमा एउटा मात्रै गणना हुनेछ, पछि परेकोलाई फेरि त्यसलाई क्यान्सल गरेर अर्को खोलिनेछ। बुझ्नुभयो सबैले? सहमत हो नि? यो नियम यही हुन्छ है यसको। पहिला घडी परेको चिट्ठा नम्बरमा पछि ल्यापटप पर्यो भने पहिलाकै घडी मात्रै गणना हुनेछ, ल्यापटपको लागि पुनः अर्को खोलिनेछ, त्यसलाई क्यान्सल गरेर। कुरो बुझ्नुभयो नि? मध्येबाट मलाई निकाल्ने इच्छा भयो, एउटा बल म निकाल्छु भनेर तपाईँहरूले भन्नुभयो भने हाम्रो समयको पाबन्दीले गर्दा हामीले तपाईँहरूलाई मान्य हुने खालका मान्छेहरू राखेर निकाल्नेछौँ। यदि त्यस्तो नभए हामीले म निकाल्न चाहन्छु भने अनुसार पनि निकाल्न लगाइनेछ। तर फर्स्ट सेकेन्ड थर्ड चाहिँ हामीले भने केही मान्छेहरूलाई, किनकि त्यो अनुसार हामीले यसरी निकाल्नुहोस् भनेर भन्नेछौँ। हरूको अर्धकट्टीमा भएको सम्पर्क नम्बरमा सम्पर्क गरी उपहार लिन बोलाइनेछ। उपहार लिन आउँदा आफूले काटेको अर्धकट्टी तपाईँहरू अहिले यहाँ हुनुहुन्छ, मेरै नम्बरमा पर्यो।
छैन, तपाईहरुले काटेको अर्धकट्टी चाहिँ हुनुपर्नेछ। अगाडि भएको भाँडो हल्लाइदिनु होला। पार्टी स्थायी कमिटिका सदस्य, सम्पर्क समन्वय इन्चार्ज, पूर्व मन्त्री आदरणीय नेता लालबाबु पण्डितलाई 1 नम्बरको पहिलो नम्बर निकालेर उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अरू सबै साथीहरू बसिदिनु होला। उहाँले यता दिनु। यो 6 नम्बर अघि नै 6 र 9 चिनिँदैन भनेर अन्डरलाइन गरेको छ भनेको छ है। हेर्नुहोस्, 6 नम्बर 4। ल ठिकै छ, ठिकै छ, ठिकै छ। ल अहिले यो चोटिको सबै भित्र हाल्नु। केन्द्रीय सदस्य कमरेड माधव ढुङ्गेल 4। अब फेरि 6 नम्बर परेको छ, फेरि 6 नम्बर परेको छ है। अर्को नम्बर एउटा चिट्ठा 31वटामा एउटा गयो है। उज्जवल बोहरा मन्थली चन्द्रखु चिट्ठा नम्बर 7651, तपाईँहरूले लेखेको त्यही हो। यो अर्धकट्टी अब छुट्याइनेछ यहाँबाट। सुमन प्रधानले लेखे होला मन्थली नपा 2। हाम्रो 20वटा घडी हामीले निकालिसकेका छौँ। आदरणीय महानुभावहरू, अब जो लाइभमा हुनुहुन्छ यहाँ आउन सक्नु भएको छैन, तपाईँहरूले आफ्नो नम्बर त्यहीँबाट पनि मिलाउन सक्नुहुनेछ। लगभग हामीले यो सबै पहिचान भइसकेको अवस्था छ। धन्यवाद। अशोक ठकुरी हाम्रो प्रदेश अध्यक्षले गरिरहनु भएको छ। अहिले 9 4 9 0 थापा मगर 8औं। ल विक्रम कमरेड 2 2 2 2। काम गर्दाखेरि कहिल्यै पनि दोहोरो
बधाई छ सान्त्वना पुरस्कार। त्यसै राइस कुकर प्राप्त गर्नुभएको छ। तपाईँ अमरेश बहादुर कार्की उमरकुण्डलाई हार्दिक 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 बधाई छ। यो सातौँ पुरस्कार गर्नुभएको छ। ग्रिसा श्रेष्ठ गर्नुभएको छ। तेस्रो पुरस्कार मोबाइल प्राप्त गर्नुभएको पुरस्कार लिँदै हुनुहुन्छ कमरेड रवि प्राप्त गर्न सफल हुनुभएको छ। तपाईँ कमरेड रवि भण्डारीलाई हार्दिक बधाई छ। सातौँ पुरस्कार प्राप्त
टिकट काटेर सम्पर्क मञ्चलाई सहयोग गर्नुहुने नेता कार्यकर्ता रामेछापदेखि धेरै रामेछापको जिल्लाभन्दा बाहिर धेरैवटा पुरस्कार परेको छ। त्यस मानेमा पनि रामेछाप काठमाडौँ सम्पर्क मञ्च धेरै खुसी छौँ। आज हामीले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले साँच्चीकै एउटा निष्पक्ष।